सरकारले आगामी आर्थिक वर्षका लागि आज बजेट ल्याउँदै भरपर्दो स्रोत बिनै 21.5 खर्ब हाराहारीको घाटा बजेट ल्याउने तयारी। राजदूतका लागि पहिलो पटक आवेदन खुल्ला, आवेदकसँग नेतृत्वदायी भूमिकाको अनुभव हुनुपर्ने। सहकारीमा भएको बेथिति जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक, कमजोर नियमन र राजनीतिक हस्तक्षेप संकटको मुख्य कारण रहेको निष्कर्ष। इरान युद्ध भएको 3 महिना पूरा, युद्धविरामका लागि भइरहेका पछिल्ला प्रयास कमजोर बन्दै। र नेपाली फाइटर रविन्द्र ढाँट मकाउमा जारी रोड टु युएफसीको सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
ठूलो आकारको बजेटको विरोध गर्दै आएका अर्थमन्त्री स्वर्णिम वाग्लेले नै स्रोत समितिले दिएको सीमा नाघेर आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दैछन्। राजस्व संकुचित भएको र वैदेशिक अनुदान आशातीत रूपमा बढ्न नसकिरहेका बेला अर्थमन्त्री वाग्लेले राजस्व संकलनको महत्वाकांक्षी लक्ष्यसहित ठूलो आकारको घाटा बजेट ल्याउन लागेका हुन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष नेतृत्वको राष्ट्रिय स्रोत अनुमान समितिले आर्थिक वर्ष 2083-84 को बजेट सिलिङ 18 खर्ब 90 अर्ब रूपैयाँ तोकेको थियो, तर त्यो सीमाभित्र रहेर बजेट बनाउन नसक्ने भएपछि बुधबार अर्थमन्त्रीकै आग्रहमा बसेको स्रोत समितिले यसअघि दिएको बजेटको सिलिङ बढाएर करिब 21.5 खर्ब हाराहारीमा पुर्याएको छ। बजेट निर्माणमा संलग्न एक अधिकारीले भने यसअनुसार 21.5 खर्ब रूपैयाँसम्मको बजेट ल्याउन पाइन्छ, तर ठ्याक्कै कति अङ्कको बजेट आउँछ भन्ने निश्चितता अर्थमन्त्रीले गए राति मात्रै गर्नुहुन्छ। मेरो अनुमानमा 21देखि 22 अर्ब रूपैयाँ भित्रको बजेट आउँछ। 21.5 अर्ब रूपैयाँको बजेट आए चालु आर्थिक वर्षको बजेटको संशोधित अनुमान भन्दा 4.5 खर्ब रूपैयाँले बढी हुनेछ। चालु आर्थिक वर्षमा 19 खर्ब 64 अर्बको बजेट विनियोजन गरिएको थियो। यसका लागि राजस्व संकलन नपुग्ने र खर्च कम हुने अनुमानपछि मध्यावधि समीक्षाबाट संशोधन गरी 16 खर्ब 88 अर्ब रूपैयाँ कायम गरिएको छ। आगामी बजेट मार्फत सरकारले ठूला पूर्वाधारलाई प्राथमिकता दिएको स्रोतले बताएको छ। आगामी बजेटमा कर्मचारीको तलब वृद्धि गर्नुपर्ने दबावमा सरकार छ। कानूनमा भएको व्यवस्था अनुसार सरकारले हरेक 2 वर्षमा कर्मचारीको तलब वृद्धि गर्नुपर्छ। यसअनुसार चालु वर्षको बजेटबाटै कर्मचारीको तलब वृद्धि गर्नुपर्ने भए पनि बढाइएको छैन। सरकारले मुख्य सचिव सुमन राज अर्यालको संयोजकत्वमा कर्मचारीको तलब वृद्धि अध्ययन समिति गठन गरेको थियो। समितिले गत साता प्रतिवेदन पेश गरेको छ।
नेपालको इतिहासमै पहिलो पटक सरकारले खुल्ला प्रतिस्पर्धाबाट राजदूत नियुक्तिका लागि आवेदन खुल्ला गरेको छ। परराष्ट्र मन्त्रालयले हिजो राजदूत तथा स्थायी प्रतिनिधि पदका लागि योग्य नेपाली नागरिकबाट आवेदन आह्वान गरेको हो। राजदूत नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट गर्ने कि विज्ञ तथा अनुभवी व्यक्तिलाई सिधै नियुक्त गर्ने भन्ने बहस चलिरहेका बेला सरकारले यो कदम चालेको हो। मन्त्रालयले आवेदनका लागि 7 पृष्ठ लामो कार्यविधि टर्म्स अफ रेफरेन्स TOR समेत सार्वजनिक गरेको छ। सरकारको योग्यतामा आधारित नियुक्ति र सार्वजनिक पदमा खुल्ला प्रतिस्पर्धाको नीति अनुसार मन्त्रालयले राजदूत पदका लागि आवेदन खुल्ला गरेको हो। तर सफल उम्मेद्वारलाई कुन देशमा पठाइने भन्ने TORमा उल्लेख गरिएको छैन। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 45 तथा राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 2079मा संशोधित अनुसार मन्त्रालयले योग्य नेपाली नागरिकबाट आवेदन मागेको जनाएको छ। यी प्रावधानले राजदूत, स्थायी प्रतिनिधि र विशेष दूतको नियुक्ति, जिम्मेवारी र कार्यकाललाई नियमन गर्नेछन्। TOR अनुसार राजदूत पद राजपत्राङ्कित विशिष्ट श्रेणी सरह हुनेछ र कार्यकाल 4 वर्षको हुनेछ। आवेदन दिने अन्तिम म्याद 22 जेठमा तोकिएको छ। अहिले 17वटा कूटनीतिक नियोग प्रमुखविहीन छन् भने मध्य भदौसम्ममा थप 7 नियोग खाली हुनेछन्। यो सँगै कुल 24 राजदूत नियुक्त गर्नुपर्ने अवस्था आउने परराष्ट्र मन्त्रालयका अधिकारीहरूले बताएका छन्। केही नियोग गाभ्ने तथा नयाँ खोल्ने विषयको समीक्षा भइरहेकोले अन्तिम संख्या भने तय हुने उनीहरूको भनाइ छ। मन्त्रालयले ब्राजिल, दक्षिण अफ्रिका, डेनमार्क र म्यानमार स्थित दूतावास तथा अमेरिका र चीन स्थित केही महावाणिज्य दूतावास बन्द गर्ने सम्भावनाबारे समेत अध्ययन गरिएको छ। तर कुन कुन नियोग बन्द गर्ने भन्ने निर्णय अन्तिम भइसकेको छैन। यसअघि नेपालमा राजदूत नियुक्ति राजनीतिक कोटा र परराष्ट्र सेवाका करियर डिप्लोम्याट बीच आधा आधा बाँडिने गरेको थियो। आवेदकसँग अन्तर्राष्ट्रिय सम्बन्ध, राजनीतिशास्त्र, कानून, अर्थशास्त्र, सार्वजनिक प्रशासन वा सम्बन्धित विषयमा स्नातकोत्तर वा सोभन्दा माथिको शैक्षिक योग्यता हुनुपर्नेछ। साथै कूटनीतिक, अन्तर्राष्ट्रिय व्यापार वा बहुपक्षीय वार्ता सम्बन्धी विशेष तालिम वा प्रमाणपत्र पनि आवश्यक हुनेछ। नेपालको परराष्ट्र नीतिसँग सम्बन्धित शैक्षिक प्रकाशन, अनुसन्धान वा विद्वतापूर्ण योगदानलाई अतिरिक्त योग्यता मानिनेछ।
सहकारीमा भएको बेथिति जाँचबुझ गर्न गठित आयोगले कमजोर नियमन, राजनीतिक हस्तक्षेप र अपारदर्शी सञ्चालनका कारण सहकारीमा समस्या रहेको निष्कर्ष निकालेको छ। आयोगले सहकारी संस्था दर्ता, कार्यक्षेत्र विस्तार, सेवा केन्द्र तथा शाखा विस्तार गर्दा पर्याप्त अध्ययन र मापदण्ड बिना स्वीकृति दिने गरिएको पाइएको बताएको छ। प्रतिवेदनमा केही सञ्चालकले सहकारीको मूल उद्देश्य भन्दा विचलित हुँदै बचतकर्ताको रकम हिनामिना, दुरूपयोग र अपारदर्शी कारोबार गरेको उल्लेख छ। एक रिपोर्ट। सहकारी क्षेत्रमा देखिएको समस्यामा सरकारी संयन्त्रकै ठूलो कमजोरी रहेको पाइएको छ। सरकारी निकायले मनपरी रूपमा कार्यक्षेत्र विस्तार गर्न अनुमति दिँदा सहकारी संकट बढेको निष्कर्ष निकालिएको हो। जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारले गठन गरेको सहकारी क्षेत्रको बेथिति जाँचबुझ आयोग 2082ले सहकारी क्षेत्रमा देखिएको संकटका लागि मुख्य रूपमा सरकारी संयन्त्रकै कमजोरी जिम्मेवार रहेको निष्कर्ष निकालेको छ। आयोगको प्रतिवेदनमा बहुनियामक निकायको अस्तित्व, प्रभावकारी नियमन तथा सुपरिवेक्षणको कमी, कानूनी अस्पष्टता, कार्यक्षेत्र स्वीकृतिमा भएको मनपरी र गैर जिम्मेवार राष्ट्र सेवक कर्मचारीका कारण सहकारी क्षेत्र समस्याग्रस्त बनेको उल्लेख छ। प्रतिवेदनले ब्याङ्क भन्दा ठूलो आकारमा पुगेका सहकारी संस्थालाई समेत पर्याप्त नियन्त्रण बिना सञ्चालकहरूले बचतकर्ताको रकम मनोमानी ढंगले परिचालन गर्न दिइएको भन्दै सरकारी निकायको कमजोरीकै कारण सहकारी संकट थप गहिरिएको औल्याएको छ। आयोगका अनुसार सहकारी संस्था दर्ता गर्दा, कार्यक्षेत्र बढाउन अनुमति दिँदा तथा सेवा केन्द्र र शाखा विस्तार गर्न स्वीकृति प्रदान गर्दा आवश्यक अध्ययन, स्पष्ट मापदण्ड र प्रभावकारी अनुगमनको पर्याप्त ध्यान दिइएको थिएन। सोही कारण सहकारी क्षेत्रमा अव्यवस्था बढ्दै गएको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा केही सहकारी सञ्चालकहरूले सहकारीको मूल उद्देश्य र नियम विपरीत बचतकर्ताको रकम दुरूपयोग गरेको उल्लेख गरिएको छ। उनीहरूले बचतकर्ताको पैसा हिनामिना गर्नुका साथै अपारदर्शी र मनपरी कारोबार गरेको आयोगको निष्कर्ष छ। यसकारण सर्वसाधारणको बचत जोखिममा परेको प्रतिवेदनमा औल्याइएको छ। प्रतिवेदनले सहकारी क्षेत्र समस्याग्रस्त बन्नुमा धेरै संरचनागत कमजोरीहरू रहेको देखाएको छ। विशेष गरी विभिन्न नियामक निकाय बीच समन्वयको अभाव, प्रभावकारी सूचना प्रणाली नहुनु, वित्तीय अनुशासन कमजोर हुनु, सुशासनको कमी तथा दक्ष र सक्षम जनशक्तिको अभावलाई प्रमुख कारणका रूपमा उल्लेख गरिएको छ। यिनै कारणले सहकारी क्षेत्रको व्यवस्थापन र निगरानी प्रभावकारी हुन नसकेको प्रतिवेदनको निष्कर्ष छ। आयोगले सहकारी क्षेत्रमा देखिएको संकटको अर्को कारण पनि स्पष्ट पारेको छ। प्रतिवेदन अनुसार सहकारीका संचालक तथा व्यवस्थापकहरू राजनैतिक रूपमा आबद्ध हुनु र विभिन्न तहबाट प्रत्यक्ष तथा अप्रत्यक्ष राजनैतिक हस्तक्षेप हुनु पनि अहिलेको समस्याको मुख्य कारण हो। यसले सहकारीको स्वतन्त्र निर्णय प्रक्रिया कमजोर बनाएको आयोगको निष्कर्ष छ। प्रतिवेदन सार्वजनिक गर्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी क्षेत्रमा सुधार ल्याउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको जनाएको छ। पछिल्ला समयमा देखिएका वित्तीय अनियमितता, दुरूपयोग र कमजोर नियमनका कारण यस क्षेत्रमा जनविश्वास उल्लेखनीय रूपमा घटेको आयोगको मुख्य निष्कर्ष छ। संविधानले सहकारीलाई नेपालको तीन खम्बे अर्थतन्त्रको एउटा प्रमुख आधारका रूपमा मान्यता दिएको छ। तर व्यवहारमा धेरै सहकारी संस्थाहरूले आफ्ना मूल मूल्य, मान्यता र सिद्धान्त अनुसार काम गर्न नसकेको अवस्था देखिएको छ। सहकारी ऐन 2048 र सहकारी ऐन 2074ले सहकारी सञ्चालनका लागि कानूनी आधार तयार गरे पनि ती कानूनको कार्यान्वयन नहुँदा सहकारी क्षेत्रमा विकृति र विसंगति बढ्दै गएको आयोगको निष्कर्ष छ। सहकारी क्षेत्रका समस्या समाधानका लागि विगतमा गठन भएका विभिन्न आयोग, समिति र कार्यदलहरूले समान प्रकृतिका समस्या पहिचान गर्दै सुधारका सुझाव दिएका थिए, तर ती सुझावहरूको कार्यान्वयन निकै कमजोर रहेकाले समस्या समाधानमा खासै प्रगति हुन नसकेको देखिएको छ। नियामक संरचनामा संघ, प्रदेश र स्थानीय तहबीच अधिकारको स्पष्ट बाँडफाट र समन्वयको अभाव देखिएको छ। धेरै निकायको संलग्नताले नियमनमा अन्यल सृजना गरेको छ भने अनुगमन, निरीक्षण र सुपरिवेक्षण प्रणाली पनि प्रभावकारी हुन सकेको छैन। सहकारी विभाग र सम्बन्धित निकायहरूमा फाइल व्यवस्थापन, तथ्याङ्क व्यवस्थापन र संस्थागत क्षमता कमजोर रहेको देखिएको छ। त्यस्तै सहकारी संस्थाहरूको दर्ता, कार्यक्षेत्र विस्तार र एकीकरणका क्रममा कानूनको मर्म विपरीत काम हुने र सहकारी सिद्धान्तलाई बेवास्ता गर्ने प्रवृत्ति पनि देखिएको आयोगको निष्कर्ष छ। सञ्चालक र पदाधिकारीहरूबाट संस्थाको स्रोतको दुरुपयोग हुने, एउटै व्यक्तिलाई अत्यधिक ऋण दिने, एउटै संस्थामा दुई थरी लेखा राख्ने, ऋण हानि कोष पर्याप्त नहुने तथा पारदर्शिताको कमी जस्ता गम्भीर वित्तीय अनियमितता देखिएका छन्। नीतिगत रूपमा बचत तथा ऋण सहकारी संस्थाहरूमा कड़ा अनुगमन र जोखिममा आधारित नियमन आवश्यक देखिएको छ। क्षमता विकास, प्रविधिको प्रयोग, डिजिटल लेखा प्रणाली र कड़ा दण्ड व्यवस्था सहित कानूनी सुधार गर्नुपर्ने सुझाव दिइएको छ। त्यस्तै राजनैतिक हस्तक्षेप रोक्ने, बचतकर्ताको सुरक्षा सुनिश्चित गर्ने, सूचना प्रवाह र पारदर्शिता बढाउने र यी सबै व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने आवश्यकतामा जोड़ दिइएको छ। क्षेत्रगत रूपमा विभिन्न सुझावहरू कार्यान्वयन गर्न सिफारिस गरिएको छ। नयाँ सहकारी संस्था दर्ता नगर्ने, शाखा वा सेवा केन्द्र खोल्ने अनुमति नदिने तथा एक भन्दा बढी शाखा सञ्चालनमा रहेका सहकारीहरूको हिसाब मिलाएर शाखा बन्द गर्नुपर्ने आवश्यकतामा जोड़ दिइएको छ। साथै हालको बेथिति सुधार भएपछि मात्र सम्भाव्यता अध्ययनका आधारमा प्राधिकरणको सिफारिसमा स्थानीय तहलाई दर्ता अधिकार दिने व्यवस्था लागू गर्नुपर्ने उल्लेख गरिएको छ। नियामक निकायका पदाधिकारी र केही अभियान कर्मीहरूले नै सहकारी सिद्धान्तको दुरुपयोग गरेको देखिएकाले देशभर शाखा र सेवा केन्द्र विस्तारमा अनुमति दिइएको पनि पाइएको छ। त्यस्तै सहकारी ऐन 2074 लागू भएपछि पनि केही निकाय र स्थानीय तहले ऐनको भावना विपरीत बहुउद्देशीय नाममा संस्था दर्ता गरेको पाइएकाले जिम्मेवार पदाधिकारी तथा कर्मचारीमाथि अनुसन्धान गरी आवश्यक कार्यवाही गर्न आयोगले सिफारिस गरेको छ। तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले गत माघ 2 गते उच्च अदालतका पूर्व न्यायाधीश विनोद प्रसाद शर्माको संयोजकत्वमा यो आयोग गठन गरेको थियो। यस आयोगलाई सहकारी क्षेत्रमा देखिएको समस्याबारे अध्ययन र जाँचबुझ गर्ने जिम्मेवारी दिइएको थियो।
राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनमा भएका घटना छानबिनपछि 5 दर्जनभन्दा बढी नाम किटान गरेर मानवाधिकार उल्लङ्घनमा कारबाही र थप अनुसन्धानका लागि सरकारलाई सिफारिस गरिसके यो कसरी कार्यान्वयन हुन्छ र त्यसको असर के हुन्छ भन्ने विषयमा चासो बढेको छ। आयोगले प्रतिवेदनको सिफारिस खण्ड बुधबार सरकारलाई बुझाउनुका साथै सार्वजनिक पनि गरेको थियो। संविधानको धारा 249 अन्तर्गतको अधिकार प्रयोग गर्दै आयोगले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री तथा सुरक्षा निकायका प्रमुखहरूलाई कारबाहीका लागि सिफारिस गरेको छ। 23 भदौको हिंसात्मक घटनामा उनीहरू जिम्मेवार रहेको ठहर गर्दै आयोगले कारबाही गर्न भनेको हो। 24 भदौको घटनामा जोडिएका रासपाका 17 सांसदसहित 52 जनाको नाम किटान गरी आयोगले अनुसन्धानका लागि सिफारिस गरेको छ। टीओभी सहित दुई समूहलाई पनि अनुसन्धान गरी कारबाही गर्न सरकारलाई सिफारिस गरिएको छ। आयोगले गत 24 भदौमा सदस्य लिली थापाको संयोजकत्वमा 6 सदस्यीय समिति बनाएर अनुसन्धान तथा छानबिन थालेको थियो। मानवाधिकार आयोगका पूर्व सदस्य सुदीप पाठकले आयोगको प्रतिवेदन कानुनी र संवैधानिक हिसाबले देशभित्र वा बाहिर महत्त्वपूर्ण हुने बताए। पाठकका अनुसार आयोगले प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा पठाउने र प्रधानमन्त्रीले अध्ययनका लागि महान्यायाधिवक्ताको कार्यालयमा पठाउने प्रक्रिया हुनेछ। गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाका सन्दर्भमा आयोगले अनुसन्धान गरेर प्रतिवेदन तयार गरेकोले यसलाई त्यत्तिकै छोड्न नमिल्ने पाठकले बताएका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
एमाले गत साता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णय गर्यो। महिनौसम्मको विवादपछि एमाले भण्डारीलाई राजनीतिमा फर्किने बाटो खोलिदिएको हो। झण्डै 11 वर्षपछि भण्डारी सक्रिय राजनीतिमा फर्किँदा त्यसले एमालेको आन्तरिक जीवनमा पार्ने प्रभावबारे बहस भइरहेको छ।
2072 साल कार्तिक 11 गते विद्यादेवी भण्डारी पहिलो पटक नेपालको राष्ट्रपति निर्वाचित भएकी थिइन्। त्यसअघि उनी एमाले उपाध्यक्ष थिइन्। राष्ट्रपति बनेसँगै उनले पार्टी सदस्यता त्याग गरेकी थिइन्। फेरि 2074 सालमा दोस्रो कार्यकालका लागि पनि पार्टीले उनैलाई राष्ट्रपतिमा दोहोर्यायो। 2079 साल फागुन 28 गते राष्ट्रपति पदबाट बाहिरिए लगत्तै भण्डारी फेरि सक्रिय राजनीतिमा फर्कने चाहना बमोजिमका गतिविधि गर्न थालिन्। शीतल निवासबाट निजी निवासमा फर्किएसँगै भण्डारीले एमालेका नेता कार्यकर्तालाई घरमै बोलाएर भेटघाट मात्रै गरिनन्। विभिन्न जिल्ला पुगेर देशैभरका नेता कार्यकर्ताको चाहना बुझेपछि उनी सक्रिय राजनीतिमा फर्कने निष्कर्षमा पुगेकी थिइन्। सोही बमोजिम भण्डारीले आफ्नो सदस्यता नवीकरण 11औं महाधिवेशन अघि नै गराइसकेकी थिइन्। तर अध्यक्ष केपी शर्मा ओलीले सदस्यता नवीकरण रोकिदिएका थिए। नवीकरण भइसकेको सदस्यता 11 महिना रोकेका उनै ओलीले अन्तत भण्डारीलाई सदस्यता दिने निर्णय गराएर प्रत्यक्ष राजनीतिमा भित्रिआएका छन्। अध्यक्ष ओलीकै कारण 11 वर्ष अघि शीतल निवास पुगेकी विद्यादेवी भण्डारी अन्तत ओलीकै निर्णयबाट फेरि पार्टी राजनीतिमा फर्किएकी छन्। भण्डारीको पुनरागमनमा धेरैले आश्चर्य मात्रै मानेका छैनन्, एमालेको निर्णयमाथि प्रश्न समेत उठाएका छन्। उपमहासचिव योगेश भट्टराई प्रश्नहरूलाई स्वाभाविक मान्दै भोलिका दिनले यसलाई पुष्टि गर्ने तर्क गर्छन्। भट्टराई भन्छन्,
प्रश्नहरू हुन्छन्, किनभने सार्वजनिक महत्त्वको निर्णयमा बहसहरू हुन्छ कि यो घटनाबाट नेपालको राजनीतिमा यो एउटा बहस चाहिँ प्रारम्भ भएको छ। अब यसले संवैधानिक निकास खोज्छ अथवा कानुनी निकास खोज्छ अथवा राजनीतिक निकास खोज्छ, त्यो भोलिको दिनमा छलफल हुँदै जाने विषय हो। अहिलेको सन्दर्भमा पूर्व राष्ट्रपति कमरेड विद्या भण्डारीले नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कने ढोका खुलेको छ।
राष्ट्रपति संविधानको संरक्षक र साझा व्यक्तित्व भएकाले दलगत राजनीतिमा फर्कन नमिल्ने तर्क गरेका ओली अन्तत संविधानले नरोकेको भन्दै भण्डारीलाई सदस्यता दिलाएर अर्को रणनीतिमा लागेको हुन सक्ने कतिपयको आशंका छ। पार्टीभित्रको गुटगत सन्तुलन कायम राख्न र आफ्नै राजनीतिक लाइनलाई निरन्तरता दिन भण्डारीलाई अघि सार्न खोजेको रूपमा पनि अर्थ्याएका छन्। पार्टी पुनर्गठनको पक्षमा लागेका कतिपय नेताहरू भने भण्डारीको आगमनसँगै फेरि ओली समूह नै हाबी हुने पो हो कि भनेर सशंकित भएका छन्। तर उपमहासचिव भट्टराई सदस्यता पाउने बित्तिकै पार्टीको भावी नेतृत्वमा भण्डारी नै आउने जसरी बुझ्न नहुने तर्क गर्छन्। भट्टराई भन्छन्,
अब उहाँको सदस्यता खुल्ने बित्तिकै धेरै आत्तिनु पनि पर्ने कुनै खण्ड खातिर मैले देख्दिनँ। उहाँ हाम्रो पार्टीको एउटा सम्मानित नेताको रूपमा रहनुहुनेछ, हामीलाई अभिभावकत्व दिनुहुनेछ, हाम्रा चाहिँ अप्ठ्यारा अवस्थामा उहाँले सहजीकरण गर्नुहुनेछ। त्यसो हुँदा पार्टीभित्रका द्वन्द्वहरूलाई हल गर्न उहाँको भूमिका एउटा सहजकर्ताको भूमिकाको रूपमा पनि हामी देख्न सक्छौँ। उहाँ आउने बित्तिकै एकदम नेतृत्वमा अब दाबी गरिहाल्नुहुन्छ, नेतृत्व उहाँले नै लिनुहुन्छ भन्ने आशंकाहरू जुन बाहिर प्रकट भएका छन्, अहिले हामी त्यो ठाउँसम्म पुग्नु हुँदैन।
भण्डारीलाई पार्टीको दोस्रो वरीयता दिइने अड्कल गरिए पनि सचिवालय बैठकले उनको वरीयता निर्धारण गरेको देखिँदैन। तर भण्डारीले भने पार्टीभित्र आफ्नो स्पेस खोज्न थालेको बताइएको छ। उनी निकट सूत्रका अनुसार पार्टी पुनर्गठन गरेर आफै नेतृत्व लिई एमाले हाँक्ने भण्डारीको चाहना छ। यो चाहना पूरा गर्न भने उनलाई एक महिना कुर्नुपर्ने देखिन्छ। उपाध्यक्ष रामबहादुर थापा बादल संयोजकत्वको 15 सदस्यीय कार्यदलले तयार पार्ने प्रतिवेदनका आधारमा भावी मुभ तय गर्ने भण्डारीको योजना छ। कार्यदल गठन भएसँगै एमाले भित्र अध्यक्ष ओलीको एकल निर्णय गर्ने शक्ति कमजोर भएको र संस्थापन इतर तथा मध्यमार्गी धार बलियो बन्दै गएकाले आफ्नो स्पेस फराकिलो हुने उनको बुझाइ छ। कार्यदलले बुझाउने प्रतिवेदन र सुझावका आधारमा एक महिनापछि बस्ने एमालेको केन्द्रीय कमिटी बैठकले पार्टीको भावी राजनीतिक दिशा र सांगठनिक पुनर्संरचनाको अन्तिम खाका तय गर्ने बताइएको छ। सोही बैठकलाई भण्डारीले अहिले पर्खिरहेको उनी निकट नेताहरूको भनाइ छ। तत्कालै नेतृत्व लिने अवस्था नआए पार्टीको सम्मानित पोजिसनमा राखेर भावी नेतृत्वका लागि तयार पार्ने भण्डारी निकट नेताहरूको योजना छ। नेतृत्व लिने बाहेकको अर्को विकल्प भण्डारीले अघि नसारेको उनलाई भेटेर आएका नेताहरूको दावी छ। पार्टीभित्र अध्यक्ष ओलीको विकल्पमा पूर्व राष्ट्रपति भण्डारी सबैभन्दा स्वीकार्य पात्र हुन सक्ने उनीहरूको विश्लेषण छ। मदन भण्डारीको विरासत र राष्ट्रपतिको गरिमाले एमालेको भावी नेतृत्वमा उनीभन्दा बलियो अर्को प्रत्याशी नभएको उनीहरूको तर्क छ। वामपन्थी एकताको सूत्रधारका रूपमा पनि स्वीकार्य उनको व्यक्तित्वले विभाजित कम्युनिस्ट आन्दोलनलाई भावनात्मक रूपमा जोड्न सक्ने उनीहरूको अनुमान छ। यस्तै धारणा सांसद राजेन्द्र राईको पनि छ। राई भन्छन्,
पूर्व राष्ट्रपतिलाई पार्टी सदस्य चाहिँ रिन्यू गर्ने निर्णय गरेर भन्ने मैले सुनेको मैले हो। अब हाम्रो पार्टी राष्ट्र र जनताको निम्ति नै बनेको पार्टी भएको हुनाले अब फेरि हामीले आम जनताको बिचमा गएर यो पार्टीलाई व्यवस्थित गर्ने, यो पार्टीलाई सुदृढ गर्ने काम हाम्रो हुनेछ।
पूर्व राष्ट्रपति भण्डारीको पुनरागमनलाई लिएर पार्टीभित्र मात्र होइन राष्ट्रिय राजनीतिमा समेत बहस सुरु भएको छ। पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्कँदा कानूनी रूपमा सम्भव भए पनि राजनीतिक संस्कार र संस्थागत परम्परामाथि प्रश्नहरू उठाइएका हुन्। राष्ट्रपति पदलाई दलगत प्रभावभन्दा माथिल्लो संस्था बनाउन गरिएका यस अघिका प्रयास विफल हुने भन्दै कतिपयले चिन्ता व्यक्त गरेका छन्। संविधानले राष्ट्रिय एकताको प्रतीक र साझा व्यक्तित्व मानेको व्यक्ति फेरि दलगत राजनीतिमा फर्कँदा संस्थाको निष्पक्ष छवि कमजोर त हुन्छ नै, भविष्यका राष्ट्रपतिले पनि कार्यकालपछि राजनीतिमा फर्कने मोह राख्दा राष्ट्रपति संस्थामाथिको जनविश्वास कमजोर हुने धेरैको बुझाइ छ। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने, काठमाडौँ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। निर्माण सामग्रीको अत्याधिक मूल्य वृद्धिले देशमा विकास निर्माणका काम गर्न कठिनाई भइरहेको भन्दै निजी क्षेत्रका छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले मूल्य समायोजन गर्न आग्रह गरेका छन्। साथै उनीहरूले निर्माण व्यवसायीले उठाउँदै आएका मागप्रति आफूहरूको ऐक्यबद्धता रहेको पनि उल्लेख गरेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। इरान युद्ध सुरु भएको बिहिबार 90 दिन पुगेको छ। युद्ध टुङ्ग्याउनका लागि विगत एक महिनादेखि निरन्तर भएका प्रयास परिणाममुखी बन्न सकेका छैनन्। 11 र 12 अप्रेलमा पाकिस्तानको मध्यस्थतामा युद्धरत दुई पक्ष इस्लामाबादमा प्रत्यक्ष वार्तामा सहभागी भएपछि यो युद्ध टुङ्गिने आशा बढेर गएको थियो, तर वार्ता सफल हुन सकेन। त्यसका बावजुद दुवै पक्षले एकअर्कामाथि ठूलो आक्रमण गरेनन् र पाकिस्तान तथा पश्चिम एसियाली देशको मध्यस्थतामा वार्ताको प्रयास अप्रत्यक्ष रूपमा जारी राखे। केही दिन अघि मात्रै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग विवादका मुख्य बुँदामा सहमति जुटिसकेको र हस्ताक्षर हुन मात्रै बाँकी रहेको बताएका थिए।
अब खेल समाचार। Nepali fighter Rabindra Dhant road to UFC को सेमिफाइनलमा प्रवेश गरेका छन्। मकाउको ग्यालेक्सी अरेनामा भएको क्वार्टर फाइनलमा फिलिपिन्सका खेलाडीलाई हराउँदै ढाँट सेमिफाइनल पुगेका हुन्। यो सँगै रविन्द्र यो प्रतियोगितामा फाइट जित्ने पहिलो नेपाली फाइटर समेत बनेका छन्। अब उनले सेमिफाइनलमा जापान र न्युजिल्यान्डका खेलाडी बीचको विजेतासँग खेल्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। हाल नेपालमा पश्चिमी र स्थानीय वायु तथा नेपालको पूर्वी भूभाग नजिक रहेको न्यूनचापीय क्षेत्रको प्रभाव रहेको छ। कोशी प्रदेश लगायत देशका हिमाली र पहाड़ी भूभागमा साधारणतया बादल लागेको छ। कोशी र बागमती प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। काठमाडौँ उपत्यकाको केही बेर अघिको न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 27 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। त्यस्तै आज बिहान सूर्योदय 5:08 भयो भने सूर्यास्त भरै साँझ 6:53 हुनेछ।
अब जाँदा जाँदै एउटा जानकारी। रेडियो कान्तिपुरले आजदेखि प्रत्येक शुक्रबार बिहान 7 बजेदेखि 8 बजेसम्म 1 घण्टा फायर साइट पोडकास्टको नयाँ श्रृङ्खला प्रस्तुत गर्दैछ। सुन्ने प्रयास गर्नुहोला। शुक्रबार बाहेक अन्य दिन भने बिहान 7 बजेदेखि आधा घण्टा the headliners भने नियमित प्रसारण हुने नै छ। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यही सकिन्छ। पूजनी र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।